साथीहरू, आज चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु अनिता गुरुङ राई। आज चाहिँ म सानो मिनी ब्लग लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ। बिहानको 7:30 भइरहेछ, हेर्नु न वेदर चाहिँ पुरै होइन पानी पर्ला जस्तो पुरै कालो भइरहेछ। आज चाहिँ हामी घुम्ने प्लान छ। सो पानी पऱ्यो भने चाहिँ चौपटै होला जस्तो छ साथीहरू। त्यही पनि हाम्रो अब यसो खान्टे पिन्टे बनाउँदा ओर्दा चाहिँ पानी नपर्नु पनि, पानी रह्यो भने जाने चाहिँ हाम्रो पुरा प्लान छ। हेर्नुहोस् न, मेरो भान्जा, मेरो छोरी, अर्को ठुलो भान्जासँग छु। भनिदिनु त, तपाईँको नाम के हो?
My name is Nawang Rai.
तपाईँको चाहिँ के हो?
Saina Rai.
र छोरा चाहिँ आजको लागि किनमेल गरेर आउनुहुँदैछ।
आबुराले के बोकिरहेछ?
सुनाउनु भयो भने सबैले सँगै गर्दा बिगार भन्छ फेरि। मलाई नि आउँछ।
म त खाएको भन्छु, अस्ति यहाँ बर्थडेमा त खाएको मैले साथीसँग।
मलाई होइन, म नखुवाउने अरूलाई मलाई चाहिँ के सोध्छ होला मान्छेले। त्यो बिउला आउँदा पनि होइन, बिउला आउँदा पनि कपडा।
के गर्नु, राइनी पर्यो, सुँगुरको मासु बिना त जाँदै जाँदैन।
त्यसरी सिधा बनाउँदैन त भ्लग, त्यस्तो तेर्सो बनाउनु पर्छ नि त।
सुरु गर न।
चाहिँ पोर्क पाक्दैछ। अनि यता चाहिँ हाम्रो सानो बेबीको लागि जाउली माम पाक्दैछ।
यहाँ चाहिँ सानो बेबीको लागि जाउली।
के गर्नु, ठुलोले मात्र खाएर भएन। मोमो रेडी भइसकेको छ। यता बहिनीले ऱ्याप गर्नु हुँदैछ।
टिक्रा सिक्रा पनि आउने पर्यो।
अनि यहाँ चाहिँ युनिसाले डो बनाएर राखेकी छिन्। अब यहाँ चाहिँ म मेरो काम बेल्ने।
ओ यो निशा भन्नु भने चाहिँ
युनिसा चाहिँ उता है, हेर्नु मेरो भतिजिनी, जेठी भतिजिनी चाहिहाल्यो भने सम्पर्क गर्नु होला।
मेरो भतिजिनी भन्नु, जेठी भतिजिनी चाहिहाल्यो भने सम्पर्क गर्नु मलाई भन्नु।
मोमोको लागि डो बनाउन चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
मलाई
अनि मोमो ऱ्याप गर्नलाई चाहिँ यता हाम्रो सबिना बहिनीलाई।
माया मान्छे चाहियो भने पनि सम्पर्क गर्दा हुन्छ भन्नु न, मन पर्यो भने यसो।
सिङ्गलै छ, मिङ्गलै बन्न चाहनुहुन्छ भने यता सम्पर्क गर्नु होला, यता सम्पर्क,
यता मलाई सम्पर्क गर्नु पर्यो। छोरीलाई भन्दा पनि मलाई सम्पर्क गर्नु पर्यो। मलाई डाइरेक्ट भेट्नु पर्यो, देख्नु पर्यो, बोल्नु पर्यो। अनि
यता सम्पर्क गर्नु होला। यता सिङ्गल हुनुहुन्छ, मिङ्गल बनाउन चाहनुहुन्छ भने यता है गाइस, यता। हिँड्न आँटिसकेको हाम्रो लोकेसनमा दिदी बहिनी हाम्रो छोरा छोरीहरू चाहिँ
भाइको बोकिदिनु न, भाइ बोकेको
म पर्दैन है लु चप्पल।
रेडी भइसक्यौँ हामी पनि गाइस। अब चाहिँ हामी हाम्रो लोकेसनमा पुगिसकेपछि देखाउने छौँ।
भाइलाई पनि जस्तो म होला नि है, भाइ जस्तो त म होला नि त।
यता हाम्रो
मजाले लुगा ओढाइदेऊ है अहिले।
दिदी, यता यता
त्यति त अब त्यतिको लागि
यस्तो अनुहार चाहिँ नदेखाउ न, हाई गरेको अनुहार चाहिँ।
राम्रै आएको छ त, रातो आएको छ, आउँछ त राम्रै आएको।
दिदी, अनि यता
नन्द नन्द र नन्दको कान्छो छोरा
दाइ नन्द बहिनी,
नन्द
एकलौती छोरी।
अनि यता चाहिँ छोरो है।
नन्द खै नानी हो
फेरि त्यहाँ तिमीहरू के गर्नु जानको लोकेसनमा जानका लागि प्याकिङ गर्दैछौँ, सामानहरू हाल्दैछौँ गाडीमा। दुईवटा गाडी, मान्छे धेरै भयो। हाम्रो टोलीहरू चाहिँ हिँड्नुभयो है,
राम्रो बाटो हिँड्नु।
चाहिँ अब हिँड्नुभयो। हामी चाहिँ मलाई पनि
ढोका लाएर छिटाउ न।
ल है ल, बाई बाई। अब हामी चाहिँ जान्छौँ एकछिनमा, बहिनी र म, दिदीहरू र बहिनी चाहिँ जानुहुँदैछ। जानुभयो है, जानुभयो गाइज।
होइन बाँधेको यसलाई
हामी चाहिँ ननाल्नु होला, जानु लाग्दैन अरे। हामी चाहिँ हिँड्दै जाँदैछौँ। हामी चाहिँ गाडीमा अटाएनौँ, बुढाबुढीहरू गाडी दुइटा भएको कारणले गर्दा
यिनीहरू हेर्नु नआउने।
जाँदैछौँ। म र बहिनी चाहिँ कति बेला पुग्ने हो, भुँडीमा बसाएर उठ्न आँटिसक्यो। त्यही पनि हामीले दुध र खायौँ त अब यता त्यत्तिकै खानुभयो।
दुध खाएको त मैले अघि।
जान आँट्यो गइसक्यौँ है, यात्रामा छौँ। हिँड्दै आउँदै थियौँ, छोरी र बहिनी चाहिँ लिएर आउनुभएछ। अब चाहिँ हामी चाहिँ यात्रामा छौँ है। मोबाइल लडी झर्छ भने के लाग्दैन। आज चाहिँ म फर्स्ट टाइम हो छोरीसँग। पुरै कच्चा टाइपको र फाल्दैछु।
कच्चा बाटोमा छोरीले प्ल्यात्तै पारिदियो भने
हो,
कसरी लडिस् भनेर यसो प्रुफ त राख्नु पर्यो नि होइन?
प्रुफ त राख्नै पर्यो यहाँ गाँठे गाइजहरू। जाँदैछु।
हो, भएन।
काटेको अहिलेसम्म गरेको भएन। सकेको छु। छोरा राम्रो बनाएन छ, हेर्नु न साथीहरू, तपाईँहरू पनि
र्यान उहाँ अल्झो दादाहरू कुदेर आयो, र्यान कहाँ अग्लो।
कति राम्रो
कति राम्रो भन, टोइलेट देखाउँदै यता देखाउ न उता।
हो, हेर्नुहोस् न।
बनाएछ क्या
पोलहरू पनि
हो।
केरा त प्लात्तै भयो त उता दुईटा केरा।
यति राम्रो भ्यू त हेर्नुहोस्। तपाईँहरू पनि पिकनिक खान, फ्यामिलीसँग गेट टुगेदर गर्न चाहनुहुन्छ भने बिसन्तपुर पार्कमा आउन सक्नुहुन्छ है साथीहरू।
हेलो, हामी चाहिँ युट्युबरको दिदी र भतिजो छोरा।
धेरै राम्रो भएछ, धेरै राम्रो भएछ अहिले चाहिँ।
ल
हामी चाहिँ हेर्नु है गाइसहरू, सानो मान्छेले यहाँ
सानीलाई 7 रुपियाँको चढाउनु पऱ्यो नि त, यहाँ नयाँ कुटी हो। जाँदै खाइसक्ने
साउली मेरो भारी हेर्नु सक्नुहुन्छ, दुई दुईवटा झोलाहरू। म त बलमा नै हो नि त, हेर्नु न यहाँ, हेर्नु न पत्ता, यता पनि छ यता पनि छ।
भन्दैछु
धेरै राम्रो बनाएछ। हजुर कहाँ बोक्नु होला गाइस? ल होइन
ला भाइको केरा।
बलेर खाऊ,
अड्के त्यसो भए कता कता
भाइको केरा त दुईटा प्लात्तै भयो बाटोमा एउटा भोलि जाने हामी छेउमै।
धेरै राम्रो छ।
हरियाली भएछ, नामै हरियाली होइन।
यता हेर्नु न, धेरै राम्रो, यतिको राम्रो लाइटहरू पनि लगाएछ नि त अहिले चाहिँ, त्यही भएर धेरै राम्रो, पुरा राम्रो छ। यतिको चाहिँ हेर्नु पर्यो हो भ्यू छ हाम्रो टोलीहरू।
नदेखाउनु न अहिले म भर्खर खाँदै थिएँ अस्तिले। लिची रोप्ने भएछ।
आउनु आउनु आउनु, कुदेर आउनु ल। हेर कुद्नु कुद्दैछ रान। ल हाम्रो पिकनिक सुरु हुँदैछ है। आउँदैन आउँदैन। हेर दिदी बहिनीहरूको यहाँ
यसो गरेर।
हेर्नुहोस् है, हाम्रो खानाको प्रकारहरू चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ
छोराछोरा चाहिँ नदेखाउनु न।
हेलो साथीहरू, आज चाहिँ मैले यही पार्क हो र यो चाहिँ हाम्रो आज
अब हेर्नु सक्नुहुन्छ
ल यो काँक्रा चाहिँ के गरी काटेर
काँक्रा, अब त्यो काँटाको हुने यसरी खानेहरू। यता चाहिँ हाम्रो पानी आइस, मौसम चाहिँ एकदम कुल छ, त्यही पनि पानी चाहिँ आइस लिएर आएको छौँ है साथी।
तपाईँ पनि भन्नु मौसम एकदम राम्रो छ भनेर।
मौसमले च्यालेन्ज दिएको होला, हामी पनि के कम
हामीले पनि च्यालेन्ज दिएका छौँ। यता हेर्नु न, च्यालेन्ज एक्सेप्ट गरेको
च्यालेन्ज एक्सेप्ट गरेर
एउटा खतरा भिडियो फेरि आज लाउनु पर्छ।
अरे क्या यो यस्तो छ साथी हो। आफू त हेर्नु न यहाँ चानक सुनेर भाँडैमा हो आफू त।
भाँडे नि होइन
सानोमै हामी भाँडै हो यी।
हमारा जाति हमारा
खामै साथी।
बिताउँदैन पार्टी हमारा।
थपी थपिदिनु। तपाईँको मोबाइल कस्तो ढिलो हुने रहेछ त, मैले लिएको एक घन्टा पछि मात्रै आउने रहेछ।
छोरा र ऊ खानु हुँदैन होइन? हाम्रो छोरा त विशालभन्दा पनि त अलिक दाँते क्या, पढाउने उ गर्ने क्या, यस्तो रियान जस्तो बिरामी त होइन।
दिमागै हुन्छ।
हजुर।
दिमाग।
हेर्नु होला, यो चाहिँ अनिता आन्टी र मलाई मात्रै।
त्यो सबै है। कस्तो मिठो भएछ र अचार त, अमिलो है, के हाल्नुभयो?
जहिले मिठै हो भन्न।
होइन, अमिलो छ क्या।
टमाटरै हाल्नु, टमाटर बाहेक केही छैन।
नचालिस चपाइराख है।
निलिने भएपछि त निल्नु मन लागिहाल्छ।
भरे
चप्पाको चप्पाकै चप्पाको चप्पाकै।
मिल्दा त बाटेमा तिनवटा त उडाएको होला भारी लाउँदा।
तिनवटा मात्र होइन।
यो कसको यस्ता हो, को खाने हो?
ए मेरो त
फुल गाइस।
खाएर फोहोर पारेर मात्र भएन गाई, सरसफाइ पनि गर्नु यहाँ त झिकेको फोहोर पनि। वातावरण सफा राख्नुपर्छ क्या, त्यही भएर। अब
यत्तिको चाहिँ हुनुपर्छ है फुर्तिलो।
झाडु पनि लाउनु पर्छ नि त यहाँ।
सफा त गर्नु परिहाल्यो होइन,
खाएर फोहोर पारेर राम्रो भएन नि त।
यत्तिको चाहिँ हुनु पर्यो मान्छे।
नम्बर वानमै पर्छ।
कालो देख्छु त।
राम्रै हुन्छ।
राम्ररी बढार्दै हुनुहुन्छ।
यो हो नि त तरिका। दिनी चाहिँ बिचरा भारी लाउँदैछिन्, भाउजू चाहिँ सरसफाइ गर्दैछिन्,
छिन छिन।
यतै नाक फुलाइरहेछिन् छिन्।
ऊ चाहिँ घर गएर टोइलेट गर्ने विचारमा छिन्, त्यही भएर छिटो हिँडेकी छिन्। छ्या छ्या, यो खाते नि फोहोरी छ। अनि के भन्छ त, फोहोर टिभी हिँड्नेलाई खाते नि त भन्छ त।
आए हेर न, यो कटाउनै पर्ने भयो, कटाउनु पर्छ भने।
लु, यत्तिको सफा चाहिँ गर्नुपर्छ है पिकनिक।
ल पिकनिक हिँडेपछि होइन अँध्यारो काम।
आएर जाडो यी पनि राखिदिएको छु।
जाडो च्याउनु
भोलि पर्सि हरायो भने यो भिडियो हेर्नु होला। ल आजको लागि चाहिँ यतिमै हामी बाई गर्न चाहन्छौँ।
यति नै, बाई बाई। अब हामी जाँदैछौँ। अब दुईजना चाहिँ।
हामी घर हिँडेको।
कसरी नदेखाउने त, भाइको त देखाउने।
अब नेक्स्ट भ्लग फेरि पनि लिएर आउनेछु। मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
के अरे?
हस् त, बाई बाई।